ओहो
ओहो।
ताली बजाउला। हाम्रो चाहिँ सानो फ्यामिलीको।
So FM welcome back to my YouTube channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म एकदम फिट एन्ड फाइन छु है। चट्ट अहिले चाहिँ म घरमा छु अनि झ्यारे आयो फेरि हो यो फाल्टु मान्छे आयो, नबोलाए पनि आउँछ कि आफै कता कता आउँछ यो त खै।
त्यस्तो नभन्नु मेरो भाइलाई।
अनि ल अनि के अरे त मैले अहिले त भर्खर के भन्दैछु अरे, आउने जाने बेलामा घरमा जाने निस्किनु लागेको बेलामा
गएँ है।
मासु
मासु के हो मासु भने
मासुले भाइ
घरबाट निस्किनु भएको छैन मासुले है अरे।
हेर भाइ, दुई दिन खानु पाएन त कति दिन
ए परमेश्वर आऊ। अब चाहिँ घाम चाहिँ उल्टो पऱ्यो अनि भ्लग पनि यसरी गर्नुपर्छ कि नभए त फेरि अनुहार फेरि हेर्नुहोस् मान्छे ए अनुहार राम्रो छ नि त, मान्छेहरू कति फिदा भइरह ढलिरह होला मान्छेहरू फ्याट फ्याट ढल्यो राम्रो आएको अरे होइन होला र छैन होला र ज्यानै दिने सानो हेर्न बाख्राहरू चरिरह गाउँ यस्तै छ टक्क जहिल्यै डटमा हो अर्को उता छ। अनि चट्ट आजै स्पेसल के छ भने होइन, आज स्पेसल के छ भने आमाले मलाई 3-4 दिन भयो कि पङ्खा लिएर आइदिए, मतलब नयाँ पङ्खा हो लिएर आइदिए गरिम भए भन्नु थियो। अनि मसँग पैसा थिएन कि, अनि हिजो म बाजा बजाउनु गएको थिएँ नि त। अनि अब फेरि पैसा राखिराखे पनि आफै सिद्धिने खाएर सिद्धिन्छ होइन, त्योभन्दा बरु सामान जोडिदिन्छु भनेर अनि सामान जोडिदिनु लाग्यो कि होइन। अनि सो अब जान्छु पसल। पङ्खा चाहिँ मैले अघि नै प्राइसहरू सब फिक्स गरेर चाहिँ आइसकेँ होइन। अनि त्यो तार पनि अर्को फेर्न लगाइसकेँ, त्यो चाहिँ म घर आएर अनबक्सिङ गर्छु होइन, उहाँ गर्दिनँ कि। मैले अघि नै हेरेर म कलेज गएको थिएँ अनि कलेज गएर आउने बेलामा चाहिँ म खासा चाहिँ लिएर पङ्खासँग हेरेर चाहिँ आएको थिएँ कि। अनि मोबाइल किन धेरै हल्लाको भन्ने सोच्नुहुन्छ होला, घाम उल्टो पऱ्यो है, त्यही भएर अनि बोल्न पनि मिल्दैन कि राम्रोसँग, कालो देखा होला सायद अनुहार, त्यही भएर अब यसो पसलतिर जाऊँ। म कहाँ आएको थिएँ, म कलेज गएँ अनि खासा चाहिँ खालि घर लिएर आइदिएँ होइन। अनि पङ्खाको फ्यान भनौँ न अब इङ्ग्लिसमा बोल्दैौँ न। अनि फ्यानको पनि मैले सबै कसरी
त्यसो भन्छ कि फ्यान फ्यान फ्यान।
सन्चै हुनुहुन्छ आमा? अँ भ्लग गराउँदै आमा, के गर्ने काम छैन है। अनि कपाल सपाल काट्दै कस्तो देखा सानो खालको कमेन्ट गर्नु होला, झ्यारले त नोटिस गरेन होइन
मैले गरिसकेँ टिटो
हो। अनि चट्ट लगाएर अब त्यही हो, अब यसो फ्यान लिन जानु लाग्यो, फ्यान लिन्छु। अनि हिजो बाजा बजाएको पैसाले आज मैले फ्यान आमालाई किनिदिनु ओए हात छोड्यो क्या, किनिदिनु लाग्यो होइन। अब टक्क यसो पसलतिर जाऊँ, जितपुर अगाडि छ बजार, जितपुर बजार। टक्क लगाएर कटको लागि हेरिदिएको फ्यान चाहिँ यो हो कि यो होइन, अरू चाहिँ मैले यसो सब चेक गरिसकेँ।
यताको 20 त्यसमा है, यता हेर्ला नि होइन।
अनि यो वाला आमालाई मैले हेरिदिएको फ्यान चाहिँ चट्ट लगाएर कस्तो देखियो अनुहार पो आयो होइन।
चाहियो चाहियो। के तिनटै दिएपछि त्यो पुरै एकचोटि जोडेर हेर्छ नि उसले नि।
अनि त्यही हो ल, यही फ्यान हो हेरिदिएको चाहिँ। यसको चाहिँ कस्टहरू चाहिँ नभनिदिउँ होइन,
मसिनो चाहिँ हालिदिनु भने मान्छे
अँ मसिन चाहिँ हाल्दिनँ अङ्कल, अलि जुन टिक्छ त्यही हालिदिनु कि।
तार त्यसमा मसिनै हुन्छ, त्यही साइजकै भए ठिक होला। टिक्न त नटिक्ने भन्ने हुँदैन यो तार।
अँ ठिक छ ल। अनि मैले हरेक सामान लिन्छु अङ्कलबाटै हो कि, पङ्खा सङ्खा अन्त चार्जर सार्जर के के चाहियो भने होइन, डिस्काउन्ट नि वाइल्ड डिस्काउन्ट दिनुहुन्छ कि, त्यही भएर नि।
कति दिन्छ? 15 रुपियाँ पऱ्यो।
ठिक छ ल, फ्यान स्यान लिउँ। अनि अर्को यो तार चाहिँ हो, यो तार निकालिदिनु लाग्यो, लामो तार चाहियो कि, लामो तार चाहिरह नि। यो अर्को तार चाहिँ अङ्कलले मिलाउँदै हुनुहुन्छ कि, यो अब यो तार चाहिँ यो हाल्छौँ है। अनि टक्क लगाएर फ्यान लिएर चाहिँ चलिदिनु पर्ने हुन्छ हामी है त। अब टक्क फ्यानहरू प्याकिङ गर्छौँ अनि निस्किने बेला भेट्छौँ। यही हो होइन, आफ्नो मेहनतको कमाइ हो जे भयो भने, मेहनत दिनभरि हिजोको दिनभरको मेहनतको कमाइ हो जे भयो भने होइन अरे। अनि अब चट्ट लगाएर खाजा खान जानुपर्ने हुन्छ। हाम्रो फेरि खाजा फेरि कडा खाले हुन लाग्यो कि, एकदम यस्तो गर्मी छैन तर नि हामी चिया खाइदिरहेको हुन्छ कि, यस्तो गर्मी भयो भने मतलब दिँदिनँ कि हामीले, गर्मीले पनि प्र्याङ्क हानिदिरहेको हुन्छ कि हामीले, यस्तो दामी खालको मान्छे। अनि अब यस्तै यस्तै कुराहरू हो। अब अरू चाहिँ म एकदम खुलाएर चाहिँ के बोल्ने, अब खुलाएर त म भनिसकेँ तपाईँहरूलाई सब कुराहरू होइन। अनि पछाडि छन् आउट झारे टाउको मात्रै हल्लाउँछ कि मान्छे फेरि यस्तै के हो बालेन शाहको डोजर अगाडिबाट मुडमा होइन आँखा झिमिका माल गायब हुन्छ फेरि।
म यहाँ बोल्ने उसमा छैन कि।
पैसा धेरै लोट्यो भने हेर है तिमी फेरि, ओए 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 हजुर रे अरूभन्दा पनि लोट्यो भने हेर के।
लोट्यो भन्दा गयो त अनि होइन, एउटा हात्ती र एउटा बाघ अनि दुई तिनवटा गैँडा त हिँड्यो त अनि लोट्यो भन्दा। बिस्तारै रोक जति माया लाग्छ है साथी। ए भित्रतिर जानुपर्छ, बाहिर त छोड्नु भएन। भयो त, यसले चाहिँ म अटाउनु पऱ्यो यार, कहाँ थियो भन्दा यहीँ अटाइदिनु पऱ्यो। कलाएर यसरी अडाइदिएँ मैले। को हो र नि? ए
फेन लिन आएको क्या, फेन लिएर आउँथ्यो, फेन लिन आएको, फेन लिएर आउँथ्यो कि।
अङ्कल चिया गराइदिनु है 2 कप। अनि अब फेरि घरको आदेश पनि मान्नु पऱ्यो नि त, यसरी त आउँदैन होला, यसरी क्वालिटी आउँछ होला। दाइ मासु दिन्न, मासु यसरी क्वालिटी आउँदैन कि यसरी बोल्यो भने। टक्क लगाएर ऊ यहाँ चाहिँ पार्किङ छोडिसक्यो साइकल चाहिँ। घाम यस्तो छ, घाम त कुरै नगरौँ। 200 रुपियाँ हालिदिने, कार्दै गरौँ, म आउँछु एकछिनमा। ल टक्क लगाएर मासु पनि भनिदिएँ। अब टक्क खास खास खान्छु म त, खास खाने बेला भेटौँ न तपाईँहरूसँग। अनि त्यसपछि तर्क लिन्छु। सो चट्ट लगाएर यहाँ अडाइदिउँ होइन। अब अनुहार देखिरहनु तपाईँहरूले, अनुहार देखेन भने कमेन्ट गर्नु है फेरि। अब मान्छे त कालै हो होइन, अब अनुहार त देखिन्छ देखिन त मलाई थाहा छैन, त्यति विधि कालो पनि छैन है फेरि, जस्ट काले मात्रै हो फेरि, मायाले मात्रै काले हो, नभए त मान्छे त गोरै हो है फेरि। प्लिज आज मैले बिर्सेँ है, पङ्खा चाहिँ मैले लिएर आइसकेँ, मतलब फ्यान भनौँ न, यहाँ छ फेरि। प्लिज है, मेहनत कमाइ हो नि त, हिजो दिनभरि बाजा ठोकेको त्यो हो कि मेहनत कमाइ हो। अनि टक्क लाएर जस्तो गरिब भए पनि चिया खान छोड्नुहुन्न कि, चिया भनेको अस्तित्व जस्तै भइरहेको कि मेरो चाहिँ। अनि आवाज आयो कि यार, रोक्नु है, म एकचोटि त्यो ढोका लगाएर आइदिन्छु कि आवाजले तनाव दियो भने। आवाज आउनु लाग्यो भने अनि कहाँ अनि उस गर्नै सकिँदैन नि त। अनि हल्का हल्का आवाज आउँछ होला, तर त्यस्तो उसै नमान्नु है, मतलब झिझो नमान्नु कि, भ्लग चाहिँ स्किप नगरिकन हेर्नु है प्लिज है। किनभने मेरो अब 1K त पुग्यो नि त, तपाईँहरूको माया तपाईँको साथ सपोर्टले 1K चाहिँ पुग्यो होइन। अब यसरी नै बिस्तारै माया देखाउँदै जानु है, माया देखाउँदै जानु। अनि त्यसपछि यो लाइटको फोर्स मेरो आँखामा परिरहेको कि, अनि त्यही भएर तपाईँहरूसँग अहिले मैले I contact चाहिँ गर्न सक्दिनँ होला, किनभने पनि है। अनि चिया खान न ल, चियर्स। अनि यो चाहिँ बेस्ट हुन्छ कि मोमो खा, मतलब मोमोसम्म खायो भने पेट त भरिन्छ होइन, तर त्यसले चाहिँ हल्का ब्याड इफेक्ट गरिरहेको हुन्छ कि। त्योभन्दा बरु चिया र बिस्कुट खायो स्वास्थ्यलाई नि राम्रो होइन, मान्छे त्यसै राम्रो छ झन्। अनि सेतो दुध खायो भने, दुध सरी सेतो दुध भन्न आएछ, मतलब दुध हालेको चिया खायो भने चाहिँ हल्का फेसमा चाहिँ ग्लो आउँछ भन्ने मैले सुनेको थिएँ कि कता कता। अनि होइन यो मान्छे त कस्तो गफ दिएको भन्नुहुन्छ होला, रियल कुरा तपाईँहरू पनि दुध खानु अबबाट गोरो हो। त्यसपछि त मैले अरू ठुलो कुरो नगरौँ, अब चिया खान्छौँ होइन, खाजै भनौँ। मासु लिन जानु भयो, मासु सासु लिन्छु, अनि एकचोटि घर जान्छु। अनि आमालाई चाहिँ आज मतलब मेरो हजुरआमालाई चाहिँ होइन यस्तो लामो जस्तो भनेको यार, भन्नु त बाहिर गएर अब एकचोटि म तपाईँलाई तरकारी सरकारी लिएर जाने बेला भेट्छु। कुकुरले धप्दै डट्यो कि अस्ति डराउँदै राखेँ कुरै कुरा मासु नै भुलेर जानु। ल दाइ लाग्यो, ल मासु नि लियो। अब टक्क लगाएर घर गइन्छ है। बहिनी डरायो क्या मसँग, डराएको क्युटी स्माइल दिन्छ त डरायो भने। फ्यान लिग ए चाहिँ कहाँ झुन्ने, अगाडि नै झुन्ने थियो हुन त म लिइहाल्छु नि तिमी फ्यान लिएपछि त। जोलीको मासु हातमा। अनि यस्तै छ अरू कुराकानीहरू है। टक्क लगाएर जितपुर बजार सरेर जहिले जितपुर बजारमा त देखाउने यहीँ अब जन्म यस्तो ठाउँमा तारा घर चाहिँ आइसकेन। अनि फ्यान पनि यहाँ राखिदिएँ माथि। आमै हुनु घर त आमै हुनुहुन्न रहेछ कि, आमाको लागि सरप्राइज गिफ्ट लिएर आएको, आमै घाँस काट्न जानुभएको रहेछ। यस्तै भयो। अब आमा आउनुहुन्छ अनि एकचोटि म तपाईँलाई अनबक्सिङ गरेर भेट्छु है त।
भन ताली भन।
खै ताली ताली अनबक्सिङ आमाको। यो भित्र चाहिँ एकदम करोडौँको माल छ फेरि हाम्रो आमाको लागि, जस्ट आमाको लागि मात्रै। ल
धन्यवाद छ।
खै मै पनि दिने नि त यिनले त कालो होइन।
ओहो
ओहो
ज्वरो आइदिएको तँलाई
होइन म तातो हो कि मेरो शरीर तातो हो, जहिले यस्तै हो कि।
ल हेरौँ न, हेरौँ फेन हेरौँ।
ल टक्क लाएर फेन चाहिँ खै ताली।
ताली बजाउनु। हाम्रो चाहिँ सानो फ्यामिलीको सानो खुसी है यो। फेरि
सानो खोल्यो भने
मैले टक्क लाएर बाजा बजाएर हिजो चाहिँ मैले बाजा गएको थिएन, त्यो भ्लग हेर्नु मेरो दिपिन भ्लग्समा त्यो छ होइन बाजा गएको चाहिँ। अनि हिजोको पैसाले आमालाई वान एन्ड ओन्ली दिपिनको आमालाई फ्यान किनेर मैले गिफ्ट दिइसकेँ। अनि कस्तो लाग्यो आमा गिफ्ट यो फ्यान दिँदा?
सही राम्रो
आमा रुन लाग्छ।
राम्रो
ल ठिक छ, ल यो फ्यान चाहिँ आफ्नो मेहनतको कमाइ हो। सो कति गाह्रो हुन्छ होइन जोड्न चाहिँ। त्यो म त यस्तो के आमाले फ्यान चाहिरहेको थिएन, आमाको फ्यान बिग्रियो कि पहिला फ्यान थियो अनि बिग्रियो, अनि पैसा राखे पनि आइराख्ने हो नि त, पैसा राखे पनि सिद्धिन्छ कि खाएर सिद्धिन्छ होइन।
आमाको कान्छो छोरो,
त्योभन्दा बरु सामान जोडेपछि नि अब आमाहरू पनि खुसी, म पनि खुसी, सामान पनि भयो, त्यही भएर हो। अब चट्ट लगाएर चलाउनु पर्ने हुन्छ है।
ल।
आमाको कान्छो छोराले गिफ्ट दिया।
कसले दियो कि
आमा चाहिँ रुनु भइसक्यो ल।
फाइनल्ली आमा रोइसक्यो है।
तर होइन यस्तो आफ्नो प्यारेन्ट्सहरूलाई खुसी बनाउनु चाहिँ त्यति ठुलो कुराहरू केही गर्नै पर्दैन कि, जस्तो तपाईँहरू सानो सानो कुराले होइन तपाईँहरू खुसी, आमाहरू जस्तो घरको प्यारेन्ट्स चाहिँ खुसी हुन्छ कि, हो कि आमा? त्यो चाहिँ ठुलो केही तपाईँहरूले त्यो लाखौँको करोडौँको सम्पत्ति दिनु पर्दैन कि, जस्तो तपाईँहरू सानो सानो गिफ्टहरू दिनु होइन, आमाहरू हजुरहरू मम्मीहरू सबै यति खुसी हुनुहुन्छ कि। मेरो
पहिला पहिला कुरो भने अहिले बिहारी बुझेको छु क्या मैले कुरो।
हो के कुरा बुझ्यो
तिमीले जे पनि अस्ति बर्थडे भन त्यहाँ आमा यहाँ र बर्थडे गिफ्ट this, अहिले पङ्खाले त्यो पनि धन्यवाद हो कि होइन भन् त।
भयो? हो
छोरा आएर तैँ रहेछस् त फेरि
मैदान छोरा।
आमाको कान्छो छोरो।
जेठा छोरा।
ल ठिक छ, ल यो फ्यान चाहिँ म सेट गरिदिन्छु होइन। यहाँ अब हाम्रो चाहिँ यस्तो हो कि टेबलहरू चाहिँ मतलब टेबल छ छन त, तर चेयरहरू यहाँ चेयरहरू राख्छ नि, टेबलहरू राख्न मिल्दैन, चेयरहरू राख्छ। अनि त्यसपछि यो फ्यानहरू मैले चलाएर देखाउँछु अनि बस। अनि त्यसपछि म अब त्यो अरू चाहिँ के गर्छु अगाडि गएर हेर्नु होला है त।
ल
ल अलिक बन्द। हामी टक्क लाएर चाहिँ बसिसक्यौँ पङ्खा ताप्दै, त्यहाँ अगाडि पङ्खा चलिरह होइन भाइ, फेरि टक्क लाएर यहाँ पङ्खा चलिरह, अनि हामी तिनजना हावा खाँदै बसिरहँ होइन आमा।
ओके
त्यो हाँस्दै नि त एकचोटि।
आज डान्स सुन्तलीका जस्तो त नाच्ने,
जोस् सानो परिवार छ तर खुसी छ है फेरि प्लिज।
डान्स सुन्तलीका जस्तो त नाच्ने
Middle class family but happy.
दास सुन्तलीको जस्तो मान्छे फेरि के जस्तो
हेऱ्यो नि
धुर्मुस्नी जस्तै हिरोइन अरे।
हिरोनी अरे बाहुबलीको हिरोनी हो क्या?
त्यही होला त भने
हे ल डाइरेक्ट हान्दियो नि त एउटा
के भनौँ
जेठान, ए के अरे जेठान
जेठान
हमसे पंगा मत ले भन न आमा,
मैले हिन्दी बोल्न जाने पो
भन न मुझसे पंगा मत ले दिपी भन।
वरना तँ चुरचुरो जाएगा तिमी पनि फेरि।
मैले होइन छोरा बिन भन्छ जो मलाई जान्दिनँ, तिमीलाई ल्याइदियो मलाई खुसी भयो।
तर पङ्खा चाहिँ सानोभरि मजाले हावा खाँदैछ है।
मैले त सब्सक्राइब गरिदिनु भन त आमा,
अँ
सब्सक्राइब गरिदिनु भन त।
सब्सक्राइब।
संस्कार संस्कार सतर सतर। अब चाहिँ टक्क लाएर खाना खानला होइन। अनि राति नै भइसक्यो लगभग 8 8:30 यस्तै कति बजिरह। अनि टक्क लाएर आज चाहिँ देख्न सक्नुहुन्छ टक्क ढेँडो अनि मासु एकदम चट्ट लाएर। अनि यो चाहिँ यसो खाने प्रक्रिया भनेको चाहिँ यसरी हो, म देखाउँछु तपाईँहरूलाई, देखिरह नि यो वाला सुरुमा चट्ट ढेँडो लिने हल्का होइन।
अर्को तरकारी ल्याएर बाबालाई।
यहाँ मैले भ्लग बनाइराखेको एकछिन रोक्ने नबोलै त। टक्क ढेँडो लिने सुरुमा हल्का यसरी मिक्स हानिदिने होइन, अनि टक्क लगाएर
के चाहियो अरे? कसले लिनु पर्यो? कसले लिएर
भुटुक्क निल्ने। ढेँडो चाहिँ फेरि काँचो चाहिँ हुनुहुन्न है, फेरि काँचो भयो भने त फेरि तपाईँलाई भोलि बिहान चाहिँ एकदम दामी खालको परेसानी हुनसक्छ। सो ढेँडो चाहिँ पाकेको हुनुपर्छ। म तपाईँलाई भन्दै थिएँ कि अनि दामी भयो ढेँडो पनि। मासु यसरी नै खाने चाहिँ टक्क ढेँडो यसरी लिने। रोक्न यहाँ देखाइदिउँ न राम्रोसँग होइन, उहाँ हेरिरहनु भएको होला।
पुरा भात नहाल्ने।
खानु।
अब मैले तपाईँहरूलाई अनि आजलाई भिडियो नि यति नै हुन्छ होइन। अब राति नै भइसक्यो, लाइन पनि आएन कि, लाइन गएर तनाव भयो यार, पानी आएन होइन, लाइन पनि गयो कि हावा लाहा होइन, कता कता पानी आइरह होला, गयो कि लाइन चाहिँ। अनि आजलाई भ्लग नि यति नै हुन्छ। भ्लग के कस्तो लाग्यो सानो खालको प्रतिक्रिया दिनु होला, लाइक सेयर सब्सक्राइब ठोकिदिनु होला है। यति भन्दै आज भिडियोतिर अन्त्य गर्न चाहन्छु। हस्त जो छ हात। So Jai Nepal and bye bye guys. So bye.